आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको संवादमूलक कार्यक्रम तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। यो कार्यक्रम शनिबार बाहेक हरेक दिन प्रसारण हुन्छ र आजका हाम्रा अतिथि हुनुहुन्छ विक्रम सुवेदी सर। यहाँलाई स्वागत छ संवादमा।
धन्यवाद सर।
सर, यहाँ सामाजिक विकास कार्यालयको प्रमुख हुनुहुन्छ। यो कतिपय मान्छेलाई थाहा रहन्छ, यो सामाजिक विकास कार्यालयको तालुका मन्त्रालय कुन हो?
हामी चाहिँ 2078 सालमा स्थापना भयौँ। यो चाहिँ गण्डकी प्रदेश सरकार सामाजिक विकास र स्वास्थ्य मन्त्रालय अन्तर्गतको कार्यालय हो।
भन्दा हस्पिटल पनि सामाजिक विकास कार्यालय पनि त्यही मन्त्रालय अन्तर्गत पर्ने हो?
हो, हस्पिटल अनि स्वास्थ्य कार्यालय अनि सामाजिक विकास कार्यालय, हाम्रो त्यो मन्त्रालय अन्तर्गत तिनवटा कार्यालय छन् जिल्लामा।
सर, अब हामी के पनि कुरा गरौँ भन्दाखेरि एउटा प्रश्न गर्न मन नलाग्ने र छोड्न मन पनि नलाग्ने, हाम्रो नेपाली समाज अथवा हामी चाहिँ सामाजिक रूपले कति स्वस्थ छौँ सर?
सरले बडो अत्यन्तै सान्दर्भिक र अत्यन्तै अत्यन्तै गहन सवाल उठान गर्नुभएको छ। हामीले अहिले हेऱ्यौँ भने, विगतको र अहिलेको तुलना गऱ्यौँ भने वास्तवमा सामाजिक बन्धनहरू खुकुला खुकुला हुँदै गएको हुन् कि भन्ने आभास हुन्छ। सामाजिक सम्बन्धहरू कमजोर हुँदै गएका हुन् कि भन्ने आभास हुन्छ। एउटा छिमेकी छिमेकी बिच, एउटा साथी सङ्गी बिच, एउटा नागरिक नागरिक बिच हुनुपर्ने र निभाउनु पर्ने भूमिकाहरू चाहिँ वास्तवमा कता कता स्खलित हुँदै गएका हुन् कि भन्ने आभास हुन्छ। हामीले विभिन्न परिघटनाहरू हेऱ्यौँ भने अहिले पनि कुनै भवितव्य दुर्घटना हुँदा मान्छेहरू चाहिँ खिचेर बस्ने, भ्यूको पछाडि लाग्ने, तर उद्धार राहतमा नखत्तिने जस्ता चाहिँ एउटा चाहिँ विशृङ्खलित घटनाहरू हामीले देखिरहेका छौँ। त्यो भएर मान्छे चाहिँ संवेदनाहीन बन्दै गएको जस्तो, कता कता मानवता मैत्री माहौल चाहिँ स्खलित हुँदै गएको हो कि भन्ने चाहिँ त्यो देखिन्छ। यसको चाहिँ हामीले चाहिँ यसलाई उठाउनु पर्ने, उठान गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने जरुरी देखिन्छ सर अहिले चाहिँ।
सर, मैले यो के मानेमा उठाएको प्रश्न हुन त यस्ता सूचक धेरै देखिँदैन। यही अस्ति भर्खरको 3 दिन अगाडिको चाहिँ हाम्रो हावाहुरीले धेरै धेरै धेरैभन्दा धेरै मान्छेहरूको चाहिँ टिनका छानाहरू उडायो, रुख ढाल्यो, होइन, विध्वंस नै भयो। एउटा छिमेकीको घरको छानो चाहिँ सर्लक्कै हावाले उडाएर चाहिँ बारी खेतमा पुर्याएको छ। तर त्यही वरिपरि हेऱ्यो भने केही मान्छेले ढलेको रुखको घाँस छिमाल्न हतार गरेको देखियो र मैले त्यो सन्दर्भमा यहाँलाई कुरा गरेको।
हजुर
र मैले यो स्वस्थ भन्ने खालको कुरामा सामाजिक स्वास्थ्य भन्ने के मानेमा कुरा गरेको सर भने हामी शारीरिक रूपमा स्वस्थ छौँ तर सामाजिक रूपमा सोच्न थालेनौँ भने, सोच्ने भएनौँ भने हामी अस्वस्थ छौँ कि भन्ने मानेमा सरलाई मैले यो प्रश्न सोधेको।
हजुर हजुर।
अनि यो सर, अब यहाँलाई के लाग्छ, यो सामाजिक विकास कार्यालय देशका 77 जिल्लामा छन्?
गण्डकी प्रदेश लगायत पश्चिमका केही प्रदेशहरूमा छन्, सबै प्रदेशमा छैनन् सर, यो सबै प्रदेशहरूमा छैनन् यो अभ्यास।
यो सामाजिक विकास हेर्दाखेरि यसले धेरै क्षेत्र समेट्दछ छ सर। यसको सामाजिक विकास कार्यालयको प्रमुख कामहरू 1 2 3 यस्तो गरेर भनिदिनु न।
ए हस्, म प्रमुख कामहरू सामाजिक विकास कार्यालय मूलतः हाम्रो समाज, हाम्रो समाजमा रहेका विभिन्न समस्याहरू सँगसँगै त्यसको शिक्षा, स्वास्थ्य, त्यो शिक्षा, पुरातत्व लगायतका विभिन्न संरचनाहरू निर्माणको खातिर स्थापना भएको कार्यालय हो। मैले यसलाई दुई भागमा राखेर हेर्न चाहेँ। सबैभन्दा पहिले चालुतर्फका कार्यक्रमहरूतर्फ तपाईँलाई मैले केही कुराहरू भन्न चाहेँ। चालुतर्फ हाम्रो कार्यक्रमहरूको भनेको चाहिँ लक्षित वर्ग, लक्षित समुदाय जस्तै महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, दलित वर्ग लगायतका तपाईँको वर्गहरूसँग सम्बन्धित उहाँको क्षमता विकास, सशक्तिकरण जस्ता विषयहरू, सामाजिक परम्परागत हानिकारक अभ्यासहरू न्यूनीकरणसँग सम्बन्धित कार्यक्रमहरू, अनि त्यसपछि चाहिँ किशोरीहरूलाई आत्महत्या सम्बन्धी कार्यक्रमहरू लगायत यी चालु प्रकृतिका कार्यक्रमहरू छन् भने, र पुँजीगत भनेको निर्माणतर्फ हाम्रो चाहिँ पुरातात्विक सम्पदाहरू, पुरातात्विक महत्त्वका सम्पदाहरू शैक्षिक महत्त्वका सम्पदाहरू, धार्मिक महत्त्वका सम्पदाहरू र सामाजिक महत्त्वका सम्पदाहरूको निर्माण र मर्मत सम्बन्धी कार्यहरू हामीले गर्दै आएका छौँ।
जस्तो सर, अब समाजमा अहिले देखिएको विभिन्न कारणले अब यो आर्थिक मन्दी आयो, अब यो होइन हाम्रो खानपिन पनि बिग्रियो, अब यो गाउँ समाजमा अलिकति यो मान्छेमा के के प्रवृत्ति बढ्यो भन्दाखेरि यो आत्महत्या चाहिँ धेरैले सङ्ख्या बढेको हो भन्छन्। कता सुनिन्छ एक दिनमा सरदर नेपाली 20 जनाले चाहिँ आत्महत्या गर्छन् भन्छन्। अब यो यस्तो खालको जुन एउटा समस्या छ नि, यो समस्यालाई न्यूनीकरण गर्न के काम गर्छ सामाजिक विकासमा शाखाले?
यस्तो छ सर, आत्महत्याको समस्या सरले भनेको जस्तै वास्तवमा जटिल समस्याको रूपमा अहिले हाम्रो समाजमा, हाम्रो देशमै रहेको छ। यो विश्वव्यापी समस्या पनि हो आत्महत्याको समस्या। तनहुँ जिल्लाको हकमा मात्रै गत आर्थिक वर्षको आँकडाहरू हामीले केलायौँ भने करिब 150को आँकडामा हामी छौँ यो आत्महत्या गर्ने सङ्ख्याका हिसाबले। त्यसमा तलमाथि केही सङ्ख्याहरू हुनसक्छ। जस हामी यो विकराल समस्याको रूपमा छ भन्न सक्छौँ। वास्तवमा यसका धेरै कारण र कारकहरू छन् जस्तो लाग्छ। एउटै मात्रै कारक प्रधान छैन। आत्महत्याको लागि प्रमुख कारक भनेको नै मनोसामाजिक समस्याहरू। अहिले हाम्रो समाजमा, हाम्रो समाजको आर्थिक सामाजिक संरचनाहरू जुन पहिलेदेखिका संरचनाहरू भत्किँदै भत्किँदै गएका, पारिवारिक बन्धनहरू भत्किँदै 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 गएको, वैदेशिक रोजगारीको सिलसिलाले मान्छेहरूलाई टाढा र नजिक दूरीका हिसाबले पनि मान्छेलाई चाहिँ टाढा बनाएको र आर्थिक तपाईँको चाहिँ हिसाबले पनि एउटा खाडल हुने र नहुने बिचको एउटा खाडलको परिवृद्धिले गर्दा अहिले चाहिँ मान्छेहरू अलि मानसिक हिसाबले विक्षिप्त हुने अवस्थाहरू सिर्जना भएको कारणले यसको मूल जड भनेकै अहिले हामीले मनोसामाजिक रूपले विक्षिप्तता नै हो। र यसको हामीले चाहिँ अहिले सरले भनेको जस्तै आत्महत्या रोकथाम सम्बन्धी हामीले केही कार्यक्रमहरू अहिले हामीले आबु खरिदी गाउँपालिकामा सञ्चालन गऱ्यौँ, त्यहाँ केही विद्यालयहरूमा हामी सञ्चालन गऱ्यौँ र त्यहाँका जनप्रतिनिधिहरूलाई पनि हामीले सञ्चालन गऱ्यौँ। यसमा हामीले मूलतः आत्महत्या नै भनेर हामीले फोकस गरेनौँ। त्यहाँ हामीले चाहिँ त्यहाँ मनोसामाजिक स्वास्थ्य भनेर फोकस गऱ्यौँ। जब हामी मनोसामाजिक रूपले सुस्वास्थ्य बन्छौँ, आरोग्यता हासिल गर्छौँ, तब यो आत्महत्या सम्बन्धी समस्याहरू हल हुन्छन् भन्ने आशयले हामी त्यसरी केन्द्रित भयौँ। वास्तवमा यो कुनै एउटा एकल व्यक्ति, एकल संस्थाले मात्रै चाहेर हल हुने समस्या पनि होइन। यसको लागि चाहिँ हाम्रा तीन तहकै सरकारहरू लगायत हरेक नागरिक जागरुक हुनुपर्नेछ। किनकि अहिले हामीले हेऱ्यौँ भने पनि मनोसामाजिक समस्या भएका व्यक्तिहरू धेरै छन् समाजमा, जो खुल्न पनि चाहँदैनन् कतिपय अवस्थामा हामीले हेऱ्यौँ भने, किनकि उसलाई समाजले बौलाहा, पागल, साइको लगायतका अनेक ट्यागहरू लगाइदिने कारणले उहाँहरू खुल्न नचाहने, तर उहाँहरू समस्या छ फेरि उहाँमा, उहाँ पिरोलिँदै पिरोलिँदै चाहिँ जानुभएको छ, जो निकास भएन। निकास नभइसकेपछि स्वाभाविक रूपले विस्फोटको अवस्थामा क्विक डिसिजन गर्नाले मान्छेहरू आत्महत्यासम्म पुगेको अवस्था पनि हो। त्यही भएर यसको लागि चाहिँ सबैजना, सबै क्षेत्र, सबै वर्ग यसको लागि चाहिँ लाग्नुपर्ने छ जस्तो लाग्छ।
सर, एउटा कस्तो कुरा भने हरेक मान्छेले अन्य कुराहरू स्वीकार गर्छ, तर आफ्नो त्यो एउटा अलिकति सरले भन्नु मनोसामाजिक को सवालमा त्यो कुरा स्वीकार गर्दैन। अथवा एउटा मान्छेलाई तिमीलाई डिप्रेसन भयो कि भनेर कुरा गऱ्यौँ, उसले त्यो स्वीकार्दै स्वीकार्दैन। तिम्रो स्वास्थ्य अलिक तिमी धेरै अलि बढी रिसाउँछौ नि भन्यो भने म कहाँ रिसाएको छु भनेर यस्तो गर्छ। त यस्तो प्रवृत्तिलाई, यस्तो खालको कुरालाई चाहिँ न्यूनीकरण गर्न चाहिँ के गर्नुपर्छ सर?
यस्तो सबैभन्दा ठुलो कुरा हाम्रो समाजले मनोसामाजिक समस्या भएका व्यक्तिहरूलाई बौलाहा, पागल, साइको विभिन्न लगायत यस्तै यस्तै उपमाहरू दिन्छ। मान्छे त्यो उपमाहरू कोही पनि लिन चाहँदैन। त्यही भएर म त्यो मनोसामाजिक समस्या छ भन्दा बित्तिकै मलाई पनि त्यो उपमाहरू पाउँछु कि भन्ने भयले पनि मान्छेले लुकाएको हुनसक्छ, एउटा कारण। अर्को कारण कोही पनि मान्छे जानी जानिकन म रोगी हुँ भनेर आफू पक्का पनि तपाईँको चाहिँ भन्न चाहँदैन र उसलाई चाहिँ कतिपय अवस्थामा चाहिँ यो मनोसामाजिक समस्या हो भन्ने पनि थाहा हुँदैन। विभिन्न कारकहरू हुन सक्छन्, यसको लागि एउटा मात्रै कारक हो जस्तो लाग्दैन होइन। विभिन्न कारणहरू यो सिर्जनाको लागि चाहिँ महत्त्वपूर्ण, मतलब एउटा चाहिँ महत्त्वपूर्ण छन् जस्तो लाग्छ।
र मनोसामाजिक सुस्वास्थ्य नै यसको प्रमुख तपाईँको चाहिँ यसको चाहिँ मुख्य वे आउट भएको भएर हामीले चाहिँ निकास, हजुर, समाधान भएको भएर हामीले चाहिँ मनोसामाजिक सुस्वास्थ्यसँग सम्बन्धित सेवा सुविधाहरू, चाहे त्यो मनोसामाजिक परामर्शदाता होला, चाहे त्यो समस्यासँग सम्बन्धित औषधिहरूको सहज सहज तपाईँको चाहिँ उपलब्धता, मतलब हामीले चाहिँ गाउँपालिका स्तरमै मनोसामाजिक परामर्शदाताहरूको उपलब्ध गराइदिने र त्यही नै औषधिहरू चाहिँ निःशुल्क उपलब्ध गराइदिने वा एउटा चाहिँ सहज माहौलमा औषधि प्राप्त गर्ने अवस्था बनाइदियौँ भने पनि उहाँहरू सहज ढङ्गले आउने, खुल्ने र आफ्नो समस्याहरू राख्ने, समस्याहरू भन्ने होला।
यसको निकास समाधान।
नभएदेखि चाहिँ मान्छेहरू चाहिँ आफ्नो समस्याहरू भन्न हिचकिचाउने, नभन्ने र तपाईँको समस्या छ भन्दा पनि नखुल्ने समस्याहरू पनि रहन सक्लान्। हुन त म यसको एकदम विज्ञ त होइन, मैले काम गर्ने सिलसिलामा, भोगेका सिलसिलामा धेरै धेरै थोरै कुराहरू एउटा मनोवेत्ताहरूको सङ्गतले धेरै कुराहरू सिकेको हुँ। धेरै कुराहरू चाहिँ मनोवेत्ताहरूको परामर्शबाट नै गर्नुपर्ने हुन्छ र यो परामर्श बिना सकेसम्म र साइकोलोजिस्ट र साइक्याट्रिकको काउन्सिलिङ बिनाको औषधिहरू र अरू पनि युज गर्नु हुँदैन, उहाँहरूसँग गइहाल्ने। अब जस्तै हाम्रो दमौली अस्पतालमा साइकेट्रिक डक्टर पनि हुनुहुन्छ अहिले, उहाँहरूसँग परामर्श गर्न सकिन्छ र धेरै पालिकाहरूमा चाहिँ अहिले चाहिँ राख्नु पनि भएको छ, साइकोलोजिस्टहरू राख्नु भएको छ। त्यही भएर त्यो चाहिँ आफ्ना कुराहरू खोल्ने र अनि औषधिमा जाने नै यसको समाधान हो जस्तो लाग्छ।
सर, हाम्रो जीवनशैली कति जिम्मेवार छ नि? जस्तो केही देखिन्छ भने
हजुर,
ढिलो सुत्नका लागि ढिलो खाना खाने र बिहान ढिलो उठ्ने र खानेकुराहरूमा चाहिँ हाम्रो चाहिँ अब कम कम चाहिँ प्राकृतिक र अप्राकृतिक र आकर्षक होइन जिउरोका लागि चाहिँ खानेकुराहरू बढ्यो। यसको पनि केही हदसम्म चाहिँ छैन र सर, कारण छैन र यो
होइन, मूल कारक नै अघि नै पनि मैले भनेको थिएँ सर, मूल कारक भनेको हाम्रो जीवनशैली नै हो सर। हाम्रो रोग व्याधि, आहार विहार, हाम्रो मतलब यो सामाजिक रूपले चाहिँ हाम्रो बढी चाहिँ एट्याच हुने कुराहरू नहुनु, डिट्याच हुनु होइन, अनि त्यसपछि सामाजिक कार्यहरूमा सहभागी नहुनु, यिनै कारकहरू नै हो सर मेन रूपमा चाहिँ।
आहार विहार नै हो।
अघि नै पनि मैले भने जस्तै के भइदियो भन्दाखेरिमा सामाजिक बन्धनहरू टुट्दै टुट्दै गयो। छिमेकीसँगको पहिलाको जस्तो सम्बन्ध अब रहेन। साथीभाइसँगै जसरी पहिला हामी पनि एउटा अवस्थामा हुँदाखेरि चाहिँ साथीहरू भेट हुने, आफ्नो कुराहरू सेयर गर्ने, खेल लगायत अन्य कुराहरूमा सहभागी हुने गर्थ्यौँ। अहिले चाहिँ व्यक्तिहरू चाहिँ मोबाइलमा इङ्गेज हुने, एउटा सीमित घेराभित्र इङ्गेज हुने र आफ्नो कुराहरू राख्ने, सेयर गर्ने व्यक्तिहरू पनि नहुनाले चाहिँ पनि यो चाहिँ अलिक बढी समस्याको रूपमा रहेको हो कि बढेको हो कि भन्ने चाहिँ लाग्छ सर।
सर, हामीले भन्ने गरेको चाहिँ विकास एउटा छ र हरेक कुरा हेऱ्यो भने सूचक चाहिँ अर्कोतिर छ भनेको बाटोघाटो, बिजुली, खानेपानी यी कुराहरू होइन, अब गाडी सुविधा यी सबै कुराहरू भए। तर हाम्रो चाहिँ शिक्षाको अब विकास भयो भनेका छौँ हामीले, चेतना पनि केलाई भन्ने भन्ने कुरा पनि आउँछ। किन हाम्रो यो हुनुपर्ने जसरी विकास गएन नि सर?
सरले एकदम अत्यन्तै जेन्युन प्रश्न उठाउनुभयो सर। वास्तवमा हाम्रो विकासकोलाई हेर्ने दृष्टिकोण, विकासलाई परिभाषित गर्ने अहिले हाम्रो यो समकालीन दृष्टिकोण चाहिँ कस्तो भइदियो भन्दाखेरि भौतिक विकासलाई मात्रै विकास मान्ने भइदियो। इभन हाम्रा निर्वाचित प्रतिनिधिहरू अथवा निर्वाचित प्रतिनिधिहरूद्वारा बनेका सरकारहरूको हामीले अहिलेको कामहरू हेऱ्यौँ भने पनि अधिकांश कामहरू चाहिँ भौतिक विकासतर्फ नै परिलक्षित छन् होइन। किनकि हाम्रो चाहिँ हामीलाई तत्कालै विकास चाहिएको अवस्थामा भौतिक विकासै, किनकि भौतिक विकास त तत्काल देखिने कुरा भयो, 2 वर्षमा बाटो बन्ला, 3 वर्षमा पुल बन्ला, त्यही भएर विकास त्यही नै हो भन्ने हाम्रोमा चाहिँ भान भयो। तर जबसम्म सामाजिक विकास, भौतिक विकासको पाटो एउटा छ, अर्को सामाजिक विकास, जबसम्म सामाजिक विकास हुँदैन तबसम्म भौतिक विकासको औचित्य र भौतिक विकासलाई चाहिँ सही गन्तव्यमा पुर्याउने र भौतिक विकासलाई प्रयोगै गर्ने सन्दर्भमा पनि एउटा चाहिँ धेरै तपाईँको चाहिँ ल्याकिङहरू हुनसक्छ। हामीले भन्दै गरेका, हामीले धेरै ठाउँमा पनि भन्ने गरेका छौँ, तपाईँको चाहिँ सामाजिक विकासले नै भौतिक विकासबाट प्राप्त सेवा सुविधाहरू मान्छेले ग्रहण गर्न सक्ने बनाउँछ।
प्रयोग गर्न सक्ने बनाउँछ, त्यसलाई दिगो बनाउँछ। त्यही भएर सामाजिक विकास नभएसम्म भौतिक विकासको चाहिँ अलिक औचित्य चाहिँ हुँदैन भन्ने लाग्छ। र हाम्रो चाहिँ प्राथमिकता सामाजिक विकास किन भएन भन्ने सन्दर्भमा पनि मैले थोरै कुरा राख्न चाहेँ सर। किनकि भौतिक विकास को जस्तो तत्काल देखिने हुँदैन सामाजिक विकास। यसको लागि वर्षौँ वर्ष, दशकौँ समय अथवा भनौँ पुस्तौँ पुस्ता लाग्न सक्छ परिवर्तन आउनुको लागि। हामीले हेर्दै गयौँ भने पनि परम्परागत हानिकारक अभ्यासहरू सरकै हजुर त मभन्दा धेरै दिग्गज हुन्छ उमेरका हिसाबले पनि, अनुभवका हिसाबले पनि, हजुरले पनि अनुभव गर्न सक्नुहुन्छ। त्यो बेलामा रहेका सामाजिक बन्धनहरू, सामाजिक अभ्यासहरू अहिले आउँदासम्म केही केही कम भएका हुन् कि भन्ने आभास हुन्छ। पछि यत्रो वर्ष लाग्दो रहेछ। हामीले पढ्दाखेरि पनि हामीले बुझ्न सक्छौँ केही अभ्यासहरू।
त्यो सामाजिक विकास पनि न्यायसहितको हुनु पर्यो।
हजुर, तर केही जस्तै सती प्रथाको रूपमा लाई हामीले लिन सक्छौँ। त्यो कुनै समयमा नगरेमा सामाजिक रूपले सजायको भागीदार बन्नु पर्थ्यो भने पछि गरेदेखि चाहिँ भागीदार बन्नुपर्ने स्थिति भयो। छुवाछुतको विषय पनि हामीले हेर्न सक्छौँ। छुवाछुत गरेन भने मान्छे चाहिँ पनिस हुने अवस्था थियो भने अहिले कसैले गर्यो भनेदेखि मान्छे पनिस हुने अवस्था छ। यसलाई समय पनि लाग्छ, कानुनमा पनि भएको छ, तर सामाजिक रूपले हामीले एडप्ट नगरेको अवस्था हो। समय लाग्छ, तर समय लाग्ने, लामो समय लाग्ने अनि मान्छेले चाहिँ ठ्याक्कै परिवर्तनको महसुस ठ्याक्कै गर्न नसकिने भएको भएर पनि यसमा लगानी कम भएको हो कि भन्ने चाहिँ लाग्छ। तर यो चाहिँ राज्यले गर्नै पर्ने, राज्यले प्राथमिकतामा राख्नै पर्ने विषय हो, किनकि सामाजिक विकास बिना अन्य विकासको औचित्य छैन र अन्य विकासको प्रयोग र अन्य विकाससम्मको पहुँच विस्तारको लागि पनि सामाजिक विकास अब अनिवार्य छ जस्तो लाग्छ।
सामाजिक विकासको कुरा चट्ट सरबाट आयो, मैले त्यही एउटा सानो प्रश्न बनाएँ। सामाजिक विकासमा महिलाको भूमिका कस्तो?
हजुर, महिलाको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ सर, किनकि जनसङ्ख्याका हिसाबले पनि अहिले हामीले हेर्ने हो भने आधा, करिब करिब आधै भनौँ, आधाभन्दा अलिकति बढी आधाको जनसङ्ख्या छ होइन। त्यो भएर सामाजिक विकासको क्षेत्रमा महिलाभित्र पनि विभिन्न वर्गहरू छन्, एकल महिला, दलित महिला, त्यहाँभित्र पनि महिला आफैमा मार्जिनलाइज वर्ग हो। त्यो मार्जिनलाइज वर्गभित्र पनि डबल मार्जिनलाइजेसन छ कि दलित महिला डबल मार्जिनलाइज भयो, अपाङ्गताको भएको महिला डबल मार्जिनलाइज भयो होइन, मधेसी महिलाहरूका समस्याहरू, मुस्लिम महिलाका समस्याहरू डबल मार्जिनलाइजेसनमा छन् कतिपय समस्याहरू। त्यही भएर महिलाको विकास बिनाको सामाजिक विकासको चाहिँ मैले कल्पना गर्दिनँ सर। त्यो महिलाको विकास पूर्व शर्त हो जस्तो लाग्छ।
अब समाजलाई सामाजिक विकास कार्यालय हाम्रो छँदै भयो, अब यो समाजलाई नयाँ सिराबाट सङ्गठित गर्न के के गर्नुपर्छ सर?
समाजमा धेरै कुराहरू, सामाजिक बन्धनहरू खुकुला खुकुला हुँदै गएका हुन् कि भनेर अहिले सरलाई मैले भने। सबैभन्दा पहिलो कुरो ती खुकुला हुँदै गएका सामाजिक बन्धनहरूलाई अलि कस्नुपर्ने जरुरी छ जस्तो लाग्छ। अब त्योका कारकहरू, वैदेशिक रोजगारी एउटा कारक होला। अहिलेको यो मान्छेका सामाजिक सञ्जालहरू, मिडियाहरू, मान्छे घरभित्रै बसेको छ, घरभित्रै इङ्गेज भएको छ। पहिला चौतारामा जाने, चिया खाने, भेला हुने, अन्तर्संवाद गर्ने, देउसी भैलो खेल्ने, यस्ता कुराहरू, धेरै कुराहरू, रङ्ग रमाइलो गर्ने, ती धेरै कुराहरू चाहिँ नभएको अवस्थामा ती कुराहरूमा चाहिँ इङ्गेज हुने एउटा पाटो छ। यसका अलावा पनि तपाईँको चाहिँ समाजमा रहेका परम्परागत हानिकारक अभ्यासहरू जो वास्तवमा सामाजिक रूपले मान्छेलाई चाहिँ टाढी, मान्छेलाई चाहिँ एउटा विभिन्न हिसाबले मान्छेलाई चाहिँ टाढा बनाउने एउटा कारकहरू छन्, ती परम्परागत हानिकारक अभ्यासहरूको चाहिँ निर्मूल गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
सर, मैले एउटा सानो जिज्ञासा राखेँ। केही दिन अगाडि दमौलीमा रहेको खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय पुगेँ, म त्यहाँ पहिलोपटक पुगेँ। त्यहाँ कुरा गर्दै जाँदा त्यहाँ पनि संवादको सिलसिलामा गएको थिएँ। कुरा गर्दै जाँदा के आयो त्यहाँ कार्यालय प्रमुख भने, हामी सर जम्मा दुई भने पनि हुन्छ, 3जना हो, एकजना कार्यालय सहयोगी, हामी चाहिँ यति छौँ भन्नु। अनि मैले यसो सोचेँ, अहिले चाहिँ खानेकुराहरूमा असुरक्षा सबभन्दा बढेको त्यो भयो होइन, खाद्य सामग्री गुणस्तरीय भएन, हाम्रो खाद्य सामग्रीहरू चाहिँ स्वस्थकर भएन, अहिले बजारमा छिटो धनी हुने, चाँडै धनी हुने, धेरै नाफा गर्ने होइन, अर्कामाथि खेलवाड गर्ने, यस्तो कुराहरू बढ्यो। र त्यहाँ यसो मैले सोचेर आएँ, अब यो जिल्लाभरिकै खाद्य पदार्थ गुणस्तरीय छ कि छैन, छ कि छैन भनेर जाँच्ने त्यो जिम्मा पाएको जम्मै एउटा कार्यालयमा दुईटा कर्मचारी रहेछ। अब यो सामाजिक रूपमा धेरै समस्या आएको, सामाजिक रूपमा धेरै अप्ठ्याराहरू चुनौतीहरू आएको बेलामा यो सामाजिक विकास कार्यालयहरूको कत्रो विस्तारित रूप चाहिएला सर?
वास्तवमा अत्यन्तै महत्त्वपूर्ण सवाल हो सर। हामी अहिले हाम्रो सवालमा पनि खाद्य गुणनियन्त्रण कार्यालयहरूमा भने जस्तै हाम्रोमा पनि करिब 9 जनाको दरबन्दी हो। अहिले हामी 5 जना कर्मचारीहरू कार्यरत छौँ। हाम्रो कार्यालयको टिओआर, हाम्रो कार्यालयको कार्यक्षेत्र हेऱ्यौँ भनेदेखि विस्तारित छ। हामीले अघि नै पनि मैले भने सामाजिक विकास सँग जोडिएका शिक्षा, तपाईँको चाहिँ परम्परागत हानिकारक अभ्यासहरू, विकास निर्माणका पूर्वाधारहरू, सामाजिक सचेतनाका कुराहरू, धेरै कुराहरू हामीसँग जोडेको कारणले स्वाभाविक रूपले हामीलाई पनि जनशक्ति पूर्ण रूपमा फुलफिल नहुँदा हामीलाई समस्या छ। हामीले पटक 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 हाम्रो तालुक मन्त्रालयलाई पनि हामी जानकारी गराएका छौँ। वास्तवमा दरबन्दीमा कुन कर्मचारीले कुन शाखा, उपशाखा अथवा कुन काम गर्ने भनेर तय गरिएको हुन्छ। स्वाभाविक रूपले दरबन्दी फुलफिल नहुँदा ती शाखा, ती उपशाखामा जहाँ तय गरिएको छ कर्मचारीको विशिष्टता वा क्षमताको आधारमा तय गरिएको तपाईँको चाहिँ एउटा चाहिँ कार्य जब डिस्क्रिप्सनको आधारमा तय गरिएको कार्यसूचीहरू चाहिँ कार्यान्वयन नहुने अवस्था चाहिँ सिर्जना हुने हुँदा यो दरबन्दी अनुसारको फुलफिल, जनशक्ति फुलफिल चाहिँ अत्यन्त महत्त्वपूर्ण छ जस्तो लाग्छ। मैले पनि फेस गरेको समस्या हो यो जस्तो लाग्छ।
अब हामीसँग साधन र स्रोत सीमित छ, तर हामी कहाँ समस्या चाहिँ बग्रेल्ती छन्। यो सामाजिक विकास कार्यालयले होला उसका बजेटका सीमितता होलान् र पनि थोरै खर्चमा थोरै लगानीमा धेरै काम गर्न हामी कहाँ धेरै तपाईँको सामुदायिक विद्यालय पनि माध्यमिक विद्यालय नै 100भन्दा बढी होलान्, लगभग क्याम्पसहरू होलान्, 100भन्दा बढी चाहिँ के अरे संस्थागत विद्यालय पनि होलान्, तिनीहरूमा जाने कार्यक्रम यहाँहरूसँग के छ?
हामीसँग सीमित बजेट र सीमित जनशक्ति अहिले मैले भनि नै हालेँ सर, सीमित बजेट छ। यद्यपि कतिपय कार्यहरू हामी धेरै विद्यालयसँग पुग्ने चेष्टा पनि गर्दैछौँ। कतिपय कुराहरू साङ्केतिक पनि हुँदो रहेछ सर। साङ्केतिक भन्नुको अर्थ त्यो चाहिँ हामीले गरेको विषय स्थानीय सरकार र अन्य सरकारका विङ्सहरू अथवा विद्यालय अथवा समुदायको लागि पनि यस्तो गर्नुपर्ने रहेछ भनेर एउटा साङ्केतिक ढङ्गले पनि हामीले कार्यक्रमहरू गरेको अवस्था छ। अब हामीले केही विद्यालयहरू, केही शैक्षिक संस्थाहरूलाई समेट्न सक्ने अवस्था रहन्छ। फर इक्जाम्पल, हामीले किशोरीहरूको आत्महत्या सम्बन्धी कार्यक्रम चाहिँ हामीले यो आर्थिक वर्षमा हामीले एउटा शुक्लागण्डकी नगरपालिकामा गऱ्यौँ र एउटा चाहिँ आँबुखैरेनी गाउँपालिकामा गऱ्यौँ। हामीसँग उपलब्ध बजेटले दुईवटा पालिकामा गर्न उपलब्ध थियो र हामीले चाहिँ अरू पालिकाहरू अथवा त्यही पालिकाको अन्य विद्यालयहरूमा पनि सम्बन्धित नगरपालिकाहरू चाहिँ अलिक उत्सुक भएको गर्नुपर्ने रहेछ भनेर चाहिँ उहाँहरू चाहिँ जागरुक भएको अवस्था पनि हामीले पायौँ। भनेपछि एउटा चाहिँ साङ्केतिक ढङ्गले कार्यक्रम गर्नुपर्ने स्थिति छ र स्रोत र साधन वास्तवमा जहिले पनि सीमित नै हुँदो रहेछ र त्यसको महत्तम प्रयोग र त्यसलाई चाहिँ एउटा चाहिँ वास्तविक लाभग्राहीसँग पुग्ने गरी प्रयोग गर्न सक्ने स्थिति नबनाएसम्म हाम्रा स्रोतहरूबाट वास्तविक लाभग्राही लक्षित वर्गले चाहिँ लाभ नपाउने स्थिति हुँदो रहेछ। र हाम्रोमा चाहिँ कतिपय योजनाहरू चाहिँ हामीले हेऱ्यौँ भने कतिपय योजनाहरू वास्तवमै लाभग्राहीसँग पुग्ने गरी हाम्रो चालुतर्फका योजनाहरू चाहिँ उनीहरूको चाहिँ जस्तै आत्मरक्षा सम्बन्धी कार्यक्रम अहिले मैले भनिहालेँ, आत्महत्या न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू, एकल महिला, दलित महिला सँग सम्बन्धित कार्यक्रमहरू चाहिँ वास्तवमा लक्षित समूहसँग सम्बन्धित कार्यक्रमहरू छन्। र हाम्रो यो पूर्वाधारजन्य कार्यक्रमहरू र निर्माणसँग सम्बन्धित कार्यक्रमहरू, मन्दिर, विद्यालय, सामुदायिक भवन, आवास समूह भवन निर्माण तथा मर्मत सम्बन्धी कार्यक्रमहरू चाहिँ कतिपय अवस्थामा हामीले हेऱ्यौँ भने पनि फिजिबल नभएको, अलि मतलब त्यो समुदायमा चाहिँ आवश्यकता भन्दा पनि एउटा मागिहाले दिइहालौँ भन्ने हिसाबले चाहिँ आएका योजनाहरू पनि कतिपय हुन् कि भन्ने आभास चाहिँ हामीलाई हुन्थ्यो। हाम्रो त्यही भएर हाम्रो बजेट निर्माणका कतिपय कुराहरू पनि जुन हाम्रो स्टेपहरू छ, स्टेप फलो गर्नुपर्ने जरुरी पनि छ जस्तो लाग्छ। त्यो भयो भनेदेखि चाहिँ त्यो स्टेपहरू फलो गरियो भने वास्तविक लाभग्राहीको, वास्तविक लक्षित वर्गको बजेट निर्माणको अवस्थासम्म पहुँच पुग्न गई हाम्रा यी समस्याहरू हल हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
सर, मैले अघि नै कुरा गरेँ, हाम्रा डङ्गुर शिक्षालयहरू छन्, जस्तो स्कुलहरूमा खास गरी हाई स्कुलहरूमा अब आर्ट्समा पढायो भनेसम्म पनि र क्याम्पसहरूमा पनि देखिन्छ हामी Red Cross circle, junior Red Cross circle, विद्यार्थी विज्ञान क्लब, स्काउट, यस्ता यस्ता चाहिँ कमिटी पनि त्यहाँभित्र छन्। सरको भनाइले त के आयो भन्दाखेरि हरेक स्कुलमा त एउटा सामाजिक विद्यार्थी क्लब यस्तो खालको बनाउनु पर्ने जस्तो पो लाग्यो त सर।
हजुर,
यस्ता कुराहरू गर्न आवश्यक छैन होला
यो अत्यन्त आवश्यक छ सर, किनकि विद्यार्थीहरूको नेतृत्व विकास, क्षमता विकास र उसको सामाजिक विकास र सामाजिक उन्नयनको लागि पनि उसलाई त्यहीँबाट एउटा नेतृत्व सिप कला सिकाउने फोरमहरू हुन् रेड क्रस, अहिले हजुरले भनेका विभिन्न फोरमहरू भनेका चाहिँ। त्यो भएर यो अत्यन्त जरुरी छ र यसको चाहिँ वृद्धि विकासबाट मात्रै वास्तवमा विद्यार्थीलाई सानै उमेरदेखि नै हामीले यो गर्नुपर्ने रहेछ, हामी समूह कार्य गर्नुपर्ने रहेछ, हामी चाहिँ मानवताजन्य कार्यहरू गर्नुपर्ने रहेछ भनेर चाहिँ आभास दिलाउने हुँदा ती विषयवस्तुहरू अत्यन्तै महत्त्वपूर्ण छन् जस्तो लाग्छ।
सरसँग संवाद मिठो भएको छ होइन, समय त धेरै नै लिन सकिन्थ्यो होला, हामीसँग त्यति धेरै समय छैन, 4-5 मिनट होला। यहाँ केही छुटेका कुराहरू केही हुनसक्छ? सामाजिक विकास भनेको त हर क्षेत्र आम आम दर्शकसँग जोडिने विषय हो। सरले यो बारे आफ्नो कुरा अन्तिममा राखिदिनु, 4-5 मिनटमा राखिदिनु न।
हस्, धन्यवाद सर, मलाई यहाँसम्म आएर आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा आदरणीय सर र यो सम्पूर्ण टिमप्रति म आभार व्यक्त गर्छु। वास्तवमा हाम्रो सामाजिक विकास कार्यालय 2078 सालमा स्थापना भएको कार्यालय हो। धेरै लामो समय भएको छैन। हामीले मूलभूत रूपमा सामाजिक र शैक्षिक क्षेत्रमा आफ्नो कामहरू गर्दै आएका छौँ। हामीले चाहिँ जुन हाम्रो लक्षित वर्गहरू समाजमा रहेका विपन्न, तपाईँको चाहिँ दलित, महिला, अपाङ्गता भएका व्यक्ति लगायत बालबालिका, वृद्ध, अति सीमान्तकृत समूह, वृद्ध वृद्धा लगायतका यो समूहसँग बसेर काम गर्नुपर्ने भएको भएर स्वाभाविक रूपले हाम्रो अलि संवेदनशील छ हाम्रो कामको प्रकृति।
अति सीमान्तकृत समूह।
यसका अलावा शैक्षिक र सामाजिक पूर्वाधारका मर्मत सम्भारसँग सम्बन्धित कामहरू पनि गर्नुपर्ने भएको भएर पनि हाम्रो कामको जिम्मेवारी अत्यन्त संवेदनशील छ। हामीले सीमित स्रोत, साधन र जनशक्तिका बावजुद पनि आफूले गर्न सकेको कामहरू, आफूले सम्पादन गर्न सक्ने कार्यहरू गर्दै आएका छौँ जस्तो लाग्छ र गरिरहेका पनि छौँ। स्थापना भएको थोरै समयमा पनि हामीले चाहिँ एउटा चाहिँ स्थानीय सरकार, सङ्घीय सरकारका विङ्ग्सहरूसँग समन्वय र सहकार्य गरेर, किनकि एकल प्रयासले मात्रै सबै चिज सम्भव छैन र समन्वय सहकार्यबाट नै हामीले धेरै कुराहरू हासिल गर्न सक्ने, त्यसमाथि पनि सामाजिक विकासको क्षेत्रमा सामाजिक विकासका सूचकाङ्कहरूको हासिल गर्नको लागि, सकारात्मक सूचकाङ्कहरू हासिल गर्नको लागि चाहिँ अन्तर्निकाय समन्वय र सामूहिक प्रयास बिना सम्भव नहुने हुँदा हामीले चाहिँ त्यो प्रयास गर्दैछौँ र हामीसँग सम्बन्धित हाम्रो कार्यालयको कार्यक्षेत्रसँग सम्बन्धित कार्य गर्ने यस जिल्लामा रहेका सम्पूर्ण सङ्घ संस्थाहरू, चाहे सरकारी, गैर सरकारी, निजी क्षेत्रहरूसँग पनि सामाजिक विकासको क्षेत्रमा आफ्ना कामहरू हाम्रो कामसँग टाइअप गर्न, हामीसँग सहकार्य गर्नको लागि चाहिँ मैले आह्वान र अनुरोध पनि गर्छु।
सर, यो समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा फेरि भेट्ने बाचासहित बिदा पाऊँ। नमस्कार।